मामला होइन गाइस, म चाहिँ मामा लाग्थेँ होइन गाइस। के देख्नु पर्छ पऱ्यो गाइस, एउटा माछा गाइस, यता देख्नु गाइस। ल चाहिँ बाह्र दसी डाँडामा छु।
गाई
घर पुगेपछि यसलाई अलिक म हान्छु, आफै रिपेयर हान्छु।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
गाइस अहिले चाहिँ म कहाँ छु भने नि टक्क लाएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ ठाउँको भ्यू हेर्नु ल। टक्क लाएर म चाहिँ बाह्र दसी डाँडामा छु।
सब दादाकोबाट आइफोनबाट बनाउनु
हटा त भाइ एकचोटि। गाइस मेरो बाइक
फोटो खिच्नु नि तिमीले पनि एक दुईवटा अगाडिबाट बाइकमा बसेको।
हाम्रो road star, the road star इलामको लोगो यहाँ छ होइन, मेरो युट्युब च्यानलको लोगो यहाँ छ।
यहाँ छ हौ,
ट्याक्क लगाएर यहाँ पनि छ, यता पनि छ।
यहाँ छ, यहाँ
गाइस सबैजनाले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ होइन। म चाहिँ यत्तिकै बसिरहेको थिएँ, भाइहरूले जाउँ न भन होइन। गाइस हेर्नु गाइस, अब हामी सिधै कहाँ जाने अरे भाइ? अब
हान्नु न एक दुईवटा।
बाह्र दसी डाँडा भनेको चाहिँ कुन चाहिँ हो?
यही हो।
यही अलिकति त्यहाँ उतानिर छ हौ छिर्ने यसो तल बस्ने सोस्ने ठाउँ।
अनि यही भनेको भाइ तिमीहरूले? ए गाइज बवाल छ यस्तो। अघि फेरेको होइन टायर चुना लागेर होइन, चुना भन्दा पनि त्यही ए बाटो भएर नालीमा ए खोलामा हाल्ने भयो गाइज। अनि पछाडिको चक्के गाडी भाइ बाइक साइड लगाऊ। गाइज त्यो हेर्नु बाइक मूर्ति बाइक ट्रक आउँदैछ, ट्रक टक्क लगाएर गाइस। अब यहाँदेखि हामी भाइ, अब यहाँदेखि हामी कहाँ जाने भन त फेरि?
सुन्दरपुर।
कहाँ कहाँ हो सुन्दरपुर भनेको?
सुन्दरपुर। यही हो।
त्यहाँ सुन्दरीहरू हुन्छ कस्तो?
एकदम राई लिम्बुनी हो, राई लिम्बुनी।
राम्री राम्री हुन्छ
अँ।
दादा उताबाट खिच्नु न।
भाइ, राम्री राम्री हुन्छ, राम्री राम्री हुन्छ सुन्दरपुरमा।
हजुर खोइ होला सायद,
राजगढको सबैभन्दा खतरा केटीहरू त्यहीँ हो कसम।
फेरि कहाँ अरे
मलाई त आजै थाहा भएको।
सुन्दरपुर।
के हुन्छ त्यहाँ?
सुन्दर हुन्छ।
कहाँ हौ सुन्दरपुर भनेको पनि।
उता हो अर्बनहरू।
कति टाइम लाग्छ हौ यहाँदेखि? छिटो फर्केर आउनुपर्ने।
ल गाई चाहिँ अब हामी घर निस्किन लागेको टक्क लाएर।
त्यो नि त्यो केटा र केटी बसेको हुन्छ नि।
जुम गर्नु ल। Okay bro.
Guys के देख्नु पर्दैछ? गाडी नै पुरै अप्ठ्यारो भइरहेको जाउँ होला। गाइस हामी एउटा बबाल पिपलको रुखमा हामी
यही पिपलको बोटो भाइरल फेरि। ल गाई चाहिँ अब हामी यहाँनिर टक्क लाएर पिपलको बोटमा फोटो खिच्ने अरे भाइ, अनि अब फोटो खिचिदिन लागेको। ल
2 hours later.
Guys त्यत्रो परदेखि मैले ढेका लिएर आएँ होइन, उहाँ बाह्र दसीदेखि पनि तलदेखि ढेका लिएर आएँ। अहिले चाहिँ म टक्क लगाएर हाम्रो यहाँ दाइले ग्यारेजमा आएको छु। अब दाइलाई भनेको छु, अब दाइले खोल्दै हुन्छ चक्का। दाइ के गर्नुपर्ने हो अब यसको? हजुर दाइ लजाउनु भयो गाइज होइन। अब हाम्रो भाइहरू यहाँ छ, भाइहरू त गाइज उनीहरूको साथीको बाइकमा थियो, म त एक्लै थिएँ होइन। अब भाइहरू त आइहाल्यो भागेर, मलाई चाहिँ एक्लै छोडिदियो। अब म चाहिँ डोर्याउँदै आउनु पऱ्यो गाइज होइन। जे होस् डोर्याउनु पनि लास्ट यहाँ होइन नि त डोर्याउनु गाइज। अब एकछिन माछा मार्नु पऱ्यो। ल ल त्यो अघिको माछा खोइ, अघिको माछा खोइ, अघिको माछा ऊ यहाँ थियो नि दाइ, कसले लग्यो? भाइ ल्याउ त त्यो माछा, ल्याउ न, ल्याउ न यहाँ। गाइज अब म एउटा ठुलो बाम झिकिदिन्छु ल, त्यहाँ छ हौ एउटा माछा। गाइज अब चाहिँ म टक्क लगाएर लोता खेल्दैछु यहाँ हाम्रो राजगढ मामलामा आएर।
सुत्दै
गाइज अब चाहिँ माछाले खाँदैछ होइन, मेरो माछाले खाँदैछ होइन। भुइँमा राख न, भुइँमा राख न। गाइज माछाले खाँदैछ। ओए गाइज पऱ्यो, गाइज एउटा माछा पऱ्यो। उइ गाइज एउटा माछा पऱ्यो, फाइनल्ली फर्स्ट क्याच।
फर्स्ट क्याच गाइज होइन, अब सेकेन्ड क्याच पनि हेरौँ ल एकछिन गाइज। अब अर्को माछा पनि पक्रिन्छु ल म, टक्क लगाएर अर्को माछा पनि पक्रिनु पर्ने हुन्छ। आज यहीँ ग्यारेजबाट एक छाक माछा बनाएर जान्छु गाइज। अब बाइकले चुना त लगाइहाल्यो, अब ग्यारेजबाटै अब यहाँबाट माछा लिएर जानुपर्ने हुन्छ हामीले। भाइ कति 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 किलो मार्नु माछा गाइज? एउटा माछा मरिहाल्यो, अब अर्को पनि मार्छु। अनि आजको छाक माछैबाट पुर्याउनुपर्छ गाइज। एउटा माछा छैन यहाँ मैले पारेको भर्खरै। अब भाइहरूलाई यसको अचार बनाइदिनुपर्छ। अब एकछिन गाइज, एकछिन छोडिदिउँ होइन, अब एकछिन पछि आएर हेर्नुपर्छ। मेरो गाडीको नि गाइज फेरि गाइज हेर्नु लेजेन्ड्री बाइक न्युट्रलमा गर न भाइ, यो गाडी खतरा छ। जे होस् हाम्रो दाइ मेहनती हुनुहुँदो रहेछ गाइज।
दाइको कतिवटा गर्लफ्रेन्ड त सोध्नु न, कतिवटा केटीहरू अलग अलग
मसितै पढ्दाखेरि 5-6 वटा थियो।
ए दाइ के हो रिभिल हुँदैछ है
टिका खेलेको याद छैन नि।
गाइज। अब अहिले एकछिनमा भेट्नुपर्ने हुन्छ टायर लगाएर होइन, के हुन्छ म भन्दै गर्छु गाइज होइन। गाइज अब चाहिँ टक्क आएर हाम्रो बाइकको पछाडिको चक्का पनि खोलिसक्यो। अब चाहिँ हाम्रो बाइक हुँदैछ, दाइले गर्दै हुन्छ। गाइज मेरो गाडीको खोइ हो पछाडिको चक्का एक खुटी भयो।
के हो तपाईँको? ल
2580
258।
गाइज पछाडिको चक्का खोलिसक्यो। यहाँ छ चक्का, हेर्नु नि, हेर्दा यस्तो राम्रो छ टायर, यो के भएको अनि गाइज यस्तो हुन्छ। अनि यस्तो भइदियो भने चाहिँ नि गाइज तनाव लाग्दिन्छ क्या, घर जानुपर्ने। अब भोलि बिहान मात्रै भयो घर गए पनि, धन्न म आज बस्ने भएँ होइन, अनि फेरि भोलि उता भएको भए त कहाँदेखि आउनु। टक्क लगाएर मेरो बाइक यस्तो राम्रो छ होइन, अब यो के भएको यस्तो हेर्नु गाइज,
फोटो छैन नि तपाईँसँग किन
अबर परो
दादा?
गाइज, अबर परो होइन। अब बनिँदैछ अघिको टायर हेर्नु नि गाइज, पुरै यो त पुरै उ त्यो भएको छ क्या, पुरै स्लिप भएर नि कस्तो हेर्नु नि डोरी देखिरहेछ क्या भित्रको। अस्तिको राइडमा जाँदाखेरि यहाँ टालेको थिएँ, अब फेरि अहिले टाल्नु खोज्दाखेरि नअडिने हो क्या, होइन भने त यहीँ टालेर भोलिसम्म त घर पुगेपछि त दाइले हालिदिन्थ्यो नि त अर्को टायर। अब यस्तै छ, जाँदै नजाने भएपछि चाहिँ अब के गर्नु गाइज होइन, हेर्दै गर्नुपर्ने हुन्छ। अब टक्क लगाएर हामी चाहिँ दाइले अब अर्को टायर हाल्नुहुन्छ कि के गर्नुहुन्छ, अब त्यहीँ आएर अब दाइहरू आएर थाहा हुन्छ, हालिदिनु पऱ्यो अब दाइहरूले नि। अब अहिले एकछिनमा टक्क लगाएर हाम्रो टायरको सेटअप भएपछि जाने बेला भएपछि हामी भेटौँ होला होइन। अहिलेको लागि चाहिँ यति होइन, अहिले एकछिनमा भेट्नुपर्छ, भिडियो सकेको छैन होइन। अब गाडी फुल रेडी हुन्छ अनि मात्रै हाम्रो भिडियो सकिन्छ।
A few moments later.
Anuj Darji 09।
ल हाम्रो दाइ चाहिँ अब यहाँ ग्यारेजको बाइक लिएर जान आँट्नु भएको छ।
गाइज यता देख गाइज, लड्यो यार
के गरेको?
उयो के झर आयो गाइज, लड्यो त हौ।
दाइको आज
ओए होस फुस्के क्या हो दादा?
दाइ त्यत्रो बेगी प्यान्ट लाएर नचढ्नु हौ, गेराको साप्रा फुट्छ।
कस्तो लड्यो यार साथी।
कन्डो चाहिँ जोस देख्यो। बाइक आउँदैछ है।
जुम जुम आन, जुम आन, जुम गर न, जुम गर न, जुम गर न, जुम गर गर गर, दाइको कन्डिसन सब देखाइदेऊ।
ओए भ्लग त गरेको कहाँ जुम गरेको तैँले? राम्रो क्लियर आउँदैन।
के भयो भाइ? फलमटिनाहरू छ, फलमटिना छ
ड्याम बुढो मान्छे देख्यो यार।
छ दाइ छ।
तिमी पनि जिम्मेदारी हो?
गाइज, बवाल छ।
आमा कस्तो भाग्यमानी रहेछ यार।
तपाईँ देख्न सक्नुहुन्छ भर्खरै हामीले हाम्रो दाइले
ओइ ओइ यो देखाइदियो
ग्यारेजको बाइक
भाग्यमानी भाग्यमानी।
लिएर अहिले जानु भइसकेको छ र उहाँ उत्रि पनि सक्नु भएको छ। हेर्न सक्नुहुन्छ गाइज, यता हेर्न सक्नुहुन्छ।
गाइज लडे यार, म लडे।
अझ अझ।
हजुर मन छ।
One eternity.
हामी चाहिँ मामा लाग्छौँ होइन गाइज, म चाहिँ मामा लाग्थेँ होइन। अनि यसो खोलातिर डुल्नु जाउँ न भनेको होइन, बाटो हेरेँ होइन, हालेको थियो गाडीको हालत हेर्नु गाइज, पछाडिको चक्कै गयो यार, फाटो गाइज चक्कै होइन गाडीको हालत। ऊ अर्को हाम्रो सेक्री वान एन्ड ओन्ली बाइक यहाँ छ होइन, मेरो बाइक यहाँ छ गाइज, पुरै खतरा भइरहेछ। अगाडिको चक्का हेर्नु, पछाडिको चक्का पुरै।
2 hours.
Finally होइन हाम्रो टायर पनि बनाइदिनु भयो दाइले होइन। के भएछ भने नि गाइज, यहाँनिर एउटा ठाउँ यहाँ यो फुटेको छ, अनि यहाँ चाहिँ उ त्यो भएछ क्या, यहाँनिरबाट ट्यु नै उ त्यो दुलो परेछ, पम्चर भएछ। अनि अब यहाँनिर भित्रबाट ट्यु हाल्दैछ, अनि त्यो दाइले बनाइदिएको छन्, जुगाड लगाएर गरेको छन्। अब घर पुगेपछि यसलाई अलिक म हान्छु, आफै रिपेयर हान्छु। अनि guys you can see my bike होइन, इन्जिन जान्छ भाइ त्यस्तो गऱ्यो भने। ल गाइस यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद। सब्सक्राइब गर्नु नयाँ हुन्छ भने होइन गाइस, यही हो मेरो च्यानलको नाम।